हेलो साथीहरू, नमस्कार। टिएफएम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू कक्षा 10 एक्सर्साइज 16.1 को तपाईलाई सर्ट मोडेल क्वेसन जुन एसईई एक्जाममा तपाईलाई छोटो प्रश्नमा सोध्ने जसको चाहिँ सोलुसन गर्दा हामी 2 मार्क्स पाउँछौँ साथीहरू। त कमेन्ट बक्सबाट मलाई के थाहा हो भने अब जुन पनि सोलुसन गर्दा यहाँ चाहिँ एसईईमा कति सालमा सोध्यो त्यो पनि प्रस्तुत गरिदिनु होला भनेर जुन हामीलाई आएको छ साथीहरू। त यहाँ चाहिँ म चाहिँ तब यहाँ हेरौँ साथीहरू, पार्ट 5 जुन छ पाँचौँ पार्टमा साथीहरू हेरौँ, यहाँ चाहिँ म साल अब यो चाहिँ 2066 सालमा सोधिएको प्रश्न हो। त्यस पछाडि क्वेसन नम्बर बी जुन छ 65मा छ। त्यस पछाडि यो क्वेसन नम्बर सीलाई हेरौँ साथीहरू, 58 सालमा, 60 सालमा, 61मा, 65मा, 70मा। त्यस पछाडि यो क्वेसन नम्बर डी जुन छ त्यो 72 सालमा चाहिँ यसै इक्जाममा सोधिसकेका प्रश्नहरू हुन् साथीहरू। त अहिलेसम्म प्रस्तुत गर्ने जति प्रश्नहरू त्यो सबै यसै इक्जाममा सोधेको प्रश्न थियो साथीहरू। त हेरौँ, त यहाँ अर्को क्याटेगोरीको छ पार्ट 5 मा हेरौँ साथीहरू, त्रिभुजको क्षेत्रफल दिएको हुन्छ, यसको आधारमा एङ्गल निकाल्न भन्न सक्छ, भुजा निकाल्न भन्न सक्छ है साथीहरू। त त्यस्तोमा चाहिँ हामी के गर्छौँ त हेरौँ। अब सबभन्दा पहिले म चाहिँ सोलुसन ए नम्बरको चाहिँ सोलुसन गर्न चाहे साथीहरू। त हेरौँ, हामीलाई यो 66 सालमा सोधिएको प्रश्न हो। त यहाँ हेरौँ, त्रिभुजको क्षेत्रफल दिएको छ अनि एङ्गल यहाँ चाहिँ दुईटा भुजाहरू पनि दिएका छन् अनि त्यही चाहिँ सम्बन्धित अब दुईटा भुजाहरूले बनाएको नाप दिएको भुजाहरूको चाहिँ एङ्गल एल यहाँ चाहिँ हामीलाई सरी यहाँ चाहिँ PQR नै दिउँ न, PQR नै लेखौँ न साथीहरू, आर। ल त PQR मा चाहिँ हामीलाई यहाँ 9 के अरे क्षेत्रफल दिएको छ, अब P को मान हामीलाई चाहियो। त सबभन्दा पहिले यसको सोलुसन गर्दा हामी त्रिभुज PQR को क्षेत्रफल, किनभने यसबाट हामी 2 मार्क्स मात्रै पाउँछौँ साथीहरू, त यसको चाहिँ सटिक रूपमा सकभर प्रयास गर्नुहोला। अब त्रिभुजको क्षेत्रफल चाहिँ हामीलाई कति छ, 45 root under 3 centimetre square दिएको छ, जबकि यसको फर्मुला हामीलाई हाफ, अब यहाँ चाहिँ दिएको भुजा अर्थात् PQ into PR into sine angle, अब P चाहिएको छ, साइन एङ्गल P हामी लेख्न सक्छौँ। साइन एङ्गल P equals यो 45 रुट अन्डर 3 भइहाल्यो साथीहरू। हेरौँ त्यसको हेरौँ, अब यहाँ चाहिँ 1/2 हाफ भइहाल्यो, PQ को मान छ हामीलाई 10 इन्टु PR छ हामीलाई 18 अनि इन्टु साइन एङ्गल P थाहा छैन, त साइन एङ्गल P नै राखिदिउँ इक्वल टु 45 रुट अन्डर 3 साथीहरू। त हेरौँ, दुईले हामीले काट्यौँ, दुई पञ्चे 10, 18 पञ्चे 90 भयो। त्यसरी हेर्ने हो भने त हामी चाहिँ or sine angle P equals 45 root under 3 by 18ले गुणा गर्दा यहाँ चाहिँ 90 आयो हामीलाई, 90 त 45ले 45 एका 45, 45 दुने 90 अर्थात् रुट 3 बाई 2 आयो साथीहरू। त हेरौँ त हामीलाई अर त साइन एङ्गल P equals अब रुट 3 भनेको साइनको तालिकामा हामीलाई कति डिग्री, त यो तपाईँलाई थाहै छ होला, यो चाहिँ हामीलाई 60 डिग्रीको मान हो। देयरफोर एङ्गल P equals हामी चाहिँ 60 डिग्री लेखिदिन्छौँ, अथवा एङ्गल P भनेको हामीलाई कति आयो त 60 डिग्री आयो। त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। त यो भयो तपाईँलाई एङ्गल दिएको। अब यहाँ चाहिँ हेरौँ साथीहरू, यो डिफ्रेन्स छ जुन 2065 सालमा सोधिएको प्रश्न हो। त हेरौँ साथीहरू, यहाँ चाहिँ यो 50 सेन्टिमिटर दिएको छ, त्यस पछाडि क्षेत्रफल दिएको छ अनि हामीलाई अब यो कोण माग्दैछ साथीहरू। त जसमा चाहिँ क्षेत्रफल यहाँ चाहिँ दिइसकेको छ, अब यहाँ 10 सेन्टिमिटर दिएको छ, यो 7 सेन्टिमिटर दिएको छ, अब यो एङ्गल चाहियो। त अर्थात् अब हेरौँ त साथीहरू, त यो 7 दिएको छ, यो 10 दिएको छ, यो 50 दिएको छ, अब यो डी चाहियो हामीलाई। त यहाँ क्षेत्रफल त थाहा छ, त यसको सोलुसन गर्दा साथीहरू त हेरौँ त यो कोण माग्दैछ, जबकि हामीलाई यो दिएको छ यो भुजा। त अर्थात् त्रिभुजको क्षेत्रफलबाट यो कोण निस्किसकेपछि हामी त्रिभुजको तिनै कोण गरियौँ भने यो निस्किन्छ, यो झुक्याउनको लागि दिएको हो। त सोलुसन गर्दा साथीहरू त्रिभुज DEF को क्षेत्रफल इक्वल्स हामीलाई कति छ त 35 बाई 2 रुट अन्डर 3 दिएको छ साथीहरू, जबकि यसको क्षेत्रफल हामीलाई हाफ अनि यहाँ चाहिँ तपाईँले EF भुजा EF into DF भुजा DF into अनि साइन एङ्गल हामीलाई अब एफ चाहियो साथीहरू, एङ्गल एफ, किनभने यो दुईटा भुजा दिएको छ, यो निस्किन्छ, अर्थात् 35/2 यो चाहिँ रुट थ्री भयो। त्यसरी हेर्ने हो भने त हाफ एङ्गल, यो बुझ्नुको लागि लेखेँ मैले साथीहरू, होइन भने तपाईँहरू डाइरेक्ट मान राख्दा हुन्थ्यो। 10 इन्टु डिएफ भनेको 7 दिएको छ, अनि हामीलाई साइन एङ्गल एफ थाहा छैन साथीहरू, त अनि 35/2 रुट अन्डर थ्री भयो। त्यसरी दुईले हामीले काट्यौँ, दुई दुई तल कटिहाल्यो साथीहरू, अनि के अरे 7ले काट्यौँ भने 7 पञ्चे 35, अनि 5ले काट्यौँ भने 5 दुने 10, अर्थात् तपाईँ हेर्नु त यहाँ चाहिँ sine angle F equal to हामीलाई यहाँ कति आयो त रुट थ्री यहाँ बच्यो, त्यस पछाडि यो दुई तल जान्छ भागमा, त जसले गर्दा साथीहरू त यहाँ चाहिँ रुट थ्री बाई टू भनेको फेरि साइन 60 डिग्री नै आयो, त देयरफोर एङ्गल एफ इक्वल्स हामीलाई 60 डिग्री आयो, जबकि हामीलाई एङ्गल डी, सरी एफ भनेको छु यहाँ, एङ्गल एफ, अब जबकि एङ्गल हामीलाई डी चाहिएको छ, देयरफोर हामी के गर्न सक्छौँ अब साथीहरू त angle F, sorry angle D equals त एङ्गल त्रिभुज के अरे डी त्रिभुज डिइएफमा हामी के गर्न सक्छौँ एङ्गल डी इक्वल्स साथीहरू यो चाहिएको छ त त्रिभुजको तिनै कोणहरूको योग छ हामीलाई 180 डिग्रीमा चाहिँ के गर्छौँ त बाँकी दुईटा कोणहरूको योग गरिदिन्छौँ, त दुईटा कोणहरूमा एउटा तपाईँलाई 60 डिग्री आयो, अर्को प्लस छ हामीलाई 50 डिग्री, त यो घटाइदियौँ भने त 60हरू हेरौँ त 180 डिग्रीबाट माइनस तपाईँलाई यहाँ चाहिँ 110 डिग्री, अर्थात् यो चाहिँ 70 डिग्री साथीहरू। त यो किन कसरी त यो हामीलाई के भयो त त्रिभुजको तिनै कोणहरू, त्रिभुजको यो तिनै कोणहरूलाई जोडियौँ भने हामीलाई 180 डिग्री हुन्छ, त यो त्रिभुजको तिनै कोणहरूको योगबाट दुईटा कोणहरूको योग घटायौँ भने हामी तेस्रो एङ्गल पाउँछौँ, त्यो एङ्गल डी हाम्रो चाहिँ निस्क्यो। त त्यस्तै अर्को क्याटेगोरी हेरौँ साथीहरू, यहाँ हेर्नु तपाईँलाई जुन चाहिँ 58, 60, 61, 65, 70 सालमा सोधिसकेको प्रश्न हो। त यहाँ हेरौँ त्रिभुज एबिसीको क्षेत्रफल दिएको छ, जसमा चाहिँ तपाईँलाई एउटा भुजा बिसी दिएको छ, अनि भनिरहेछ अब अर्को चाहिँ अब एबी भुजाको मान पत्ता लगाउनको लागि त क्षेत्रफल थाहा छ साथीहरू, त हेरौँ त यसको सोल्युसन गर्दा क्षेत्रफल थाहा छ भने त हामीलाई थाहा छ क्षेत्र, यदि यहाँको एङ्गल दिएको छ बी 12 सेन्टिमिटर, त यो एङ्गल बी दिएको छ भने अब हामीलाई एबी भुजा चाहिन्छ। त एबी भुजा जबकि त्रिभुजको क्षेत्रफल के हुन्छ त दुईटा भुजाहरूको चाहिँ दिएको भुजाहरूको गुणनफल इन्टु एङ्गल, साइन एङ्गल 30 यहाँ 30 डिग्री छ। त्यसरी हेर्ने हो भने त यहाँ चाहिँ त्रिभुज एबिसीको क्षेत्रफल साथीहरू कति हुन्छ त हाफ अनि एबी इन्टु ए इक्वल्स हामीलाई कति छ यहाँ दिएको छ 27 सिएम स्क्वायर दिएको छ साथीहरू, इक्वल्स 27 दिएको छ। त यसको जबकि यसको क्षेत्रफल हुन्छ हामीलाई हाफ भुजा AB into BC into sine angle 30 degree, sorry sine angle 30 degree equal 27। त हेरौँ साथीहरू 1/2 इन्टु एबी, एबी थाहा छैन, अनि बिसी त हामीलाई 12 सेन्टिमिटर दिएको छ, इन्टु साइन एङ्गल हामीलाई हाफ भइहाल्यो। त्यसरी हेर्ने हो भने 27 अनि दुईले हामीलाई दुई के अरे दुई छक्को 12, दुईले चाहिँ फेरि काट्यो दुई छक्को सरी दुई छक्के 12, अनि दुईले काट्यो दुई तिया 6, त्यसरी हेर्ने हो भने तिनले काट्यो तिन नमा 27, अर्थात् एबी इक्वल्स हामीलाई कति आयो 9 सेन्टिमिटर। एउटा भुजाको मान चाहिएको छ, त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू, हामी 2 मार्क्स पाउँछौँ यति लेखिसकेपछि। त्यस पछाडि हेरौँ क्वेसन नम्बर डीमा फेरि अर्को चाहिँ रहेको छ साथीहरू, अर्को क्याटेगोरी छ क्वेसन नम्बर डीमा। यसको हेरौँ त एउटा भुजा दिएको छ, एउटा कोण छ, त सेम हामीलाई यो सेम प्रोसेस सी नम्बरमा यसको समाधान गर्दा साथीहरू हेरौँ सोल्युसन। त त्रिभुज PQR को क्षेत्रफल इक्वल्स तपाईँलाई दिएको छ, एरिया इक्वल्स हामीलाई दिएको छ कति त 30 सिएम स्क्वायर दिएको छ, जबकि यसको क्षेत्रफल हामीलाई हाफ, अब PQR मा त त्यो दिएको भुजा थाहा भइहाल्छ साथीहरू। त यसरी चाहिँ हामी के लेख्न सक्छौँ के अरे PR into QR into sine angle हामीलाई 60 डिग्री इक्वल्स हामी चाहिँ 30 दिएको छ, 30 सिएम स्क्वायर। त हाफ यो चाहिँ भुजा एकैचोटि राख्दा हुन्थ्यो, PR को भ्यालु छ हामीलाई 10 रुट अन्डर 3 इन्टु QR थाहा छैन साथीहरू, अनि साइन एङ्गल हामीलाई root 3 upon 2 equals 30 degree, 30 छ हैन, 30 सेन्टिमिटर स्क्वायर छ साथीहरू। त हेरौँ त हामी चाहिँ यसरी हेर्ने हो भने त्यसरी, के अरे क्युआर इक्वल्स दुईले काटौँ, दुईले दुई पञ्चे दस भइहाल्यो। त्यसरी हेर्ने हो भने त रुट थ्री हेरौँ साथीहरू, रुट थ्री र रुट थ्री, जब कि तपाईँहरूलाई थाहै छ यो रुट थ्री इन्टु रुट थ्री, त रुट थ्री थ्री रुट थ्री भनेको रुट थ्रीको स्क्वायर, अर्थात् हामीलाई एउटा थ्री निस्किन्छ। यो पहिले नै हामी कतिचोटि कुरा गरिसकेका छौँ साथीहरू। त्यसरी हेर्ने हो भने त हामी के पायौँ त यो 5ले हामी काट्न पाउँछौँ, यहाँ चाहिँ 5ले यहाँ काट्यौँ भने सरी पाँच छक्के तिस, त्यस पछाडि हामीलाई रुट थ्री छ। अब हेरौँ साथीहरू, यो चाहिँ हेर्ने हो भने त यसमा चाहिँ हामीलाई क्युआर इक्वल्स कति आयो त सिक्स बाई अब रुट थ्री इन्टु रुट थ्रीको स्क्वायर भनेको थ्री इन्टु यो चाहिँ तपाईँलाई यो दुई तल छ माथिमा जान्छ भाग गुणामा, त दुईले हामीले काट्यौँ, दुई दुनी दुई तिया छ, यसरी सरी तिन दुनी छ, तिन दुनी छ अनि दुई दुनी चार, त क्युआरको भ्यालु कति आयो त 4 सेन्टिमिटर। त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू, जुन तपाईँहरूलाई एसईई इक्जाममा सोधिएका सबै डेटहरू पनि मैले यहाँ हालिदिएको छु। तपाईँहरूलाई यो कोसेली कस्तो लाग्यो साथीहरू? अब बाँकी कोसेली तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु, त कृपया लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, त साथै तपाईँहरूको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई सब्सक्राइब पनि गरिदिनु होला। अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।